माथिको पानी आएर माथिको बगेर भने त अब तल खोला बढ्यो, माथि काम टालिन्छ, माथिबाट फ्लाइट भएर।
यो चाहिँ ब्रेक डाँडा निकै भयो होला है जोजो यो।
निकै भयो नि यो बाटो।
खतरा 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 सिचुएसन रहेछ त अनि आम्मामा।
यस्तो धुन्द्रो भएछ।
पुरै धुन्द्रो। दर्शकवृन्द, तपाईँहरू जति पनि अब सिलगढी जानुहुन्छ, तपाईँहरूलाई याद हुनुपर्ने कुरा हो कि निकै ठाउँमा नै क्र्याक्सहरू भएको छ यो हाइवेमा। सिलगढीसम्म नै बाटो बाटोमा पनि यो NH 10 road छ नि, सबै क्र्याक भइरहेछ। यो अब यही प्रकारले हो भने चाहिँ फ्युचरमा यो बाटो चाहिँ उग्र रूप लिन्छ र चल्नै नसक्ने व्यवहार हुन्छ। यो अहिले ब्रिक डाँडा हो, हेर्नुहोस् ब्रिक डाँडाको हालत। यहाँ साँघुरो बाटो छ, त्यहाँ पनि क्र्याक आइरहेको छ। र उहाँ हाम्रो जोजो हुनुहुन्छ, जोजोले दिएको अपडेट्सहरूले चाहिँ सबै जनतालाई तपाईँहरूलाई फाइदा हुँदैछ होला है। उहाँ जोजो हुनुहुन्छ, हेरिराख्नुहोस्।
Thank you.
ल यो हेर्नुहोस् स्थिति बाटोको। यो बाटो पनि अब धेरै लामो सक्दैन, यसकै अलिक अगाडिपट्टि छ। हेर्नुहोस्, भन्नुपर्दा बहुतै जग्गा NH 10 को बाटो चाहिँ खतम भइसकेको छ। बाटोको अवस्था चाहिँ एकदमै डेलिकेट छ। यसपालिको मनसुनले के गर्ने हो, तर लामो चाहिँ पिटिकै सक्दैन। यो चाहिँ तपाईँको सेल्फी डाँडा र यहाँनिर अहिले निकै राम्रो चौडाधार बनाएको रहेछ र कटिङहरू गरेर आएको छ। र यो चाहिँ अलिक तगडा हुने रहेछ होइन जोजो?
हजुर।
यो त अब राम्रो भए नै जस्तो देखिँदो रहेछ।
यहाँ त अब बाटो झर्ने कुरा हुँदैन।
यो त बाटो झर्ने कुरा आएन अब। र यो सेल्फी पोइन्टको यहाँ कटिङ गरेर सबै व्यवस्था गरिसकेको छ। दर्शकवृन्द, तपाईँहरूले तारा जोजोको अपडेटहरू रेगुलर पाउनुहुँदैछ। स्पेसली मनसुनमा चाहिँ तपाईँहरूलाई बहुत सेवा पुऱ्याउनुहुन्छ है। तपाईँले आफ्नो कमेन्ट र आफ्नो ओपिनियन मुनतिर लेखिदिनु होला, हामी आशा गर्छौँ।